Thank you यार। कहाँ जान लाग्यो आफूहरू? ए यतै हो,
एक दुईवटा दाइसँग पनि फोटो हान्छु भने माइन्ड नगर्नु।
आइरहेको छु। होइन केही छैन, आइरहेको छु भिडियोमा। ल साथीहरू, अहिले चाहिँ हामी यता गजुरा नगरपालिकामा छौँ होइन। सो मेरो बाइक यहाँ छ। हामी चाहिँ पत्लैयातर्फ जाँदैछौँ, पश्चिम अफ नेपाल जाँदैछौँ होइन। हामी चाहिँ पूर्वबाट आएको, यताबाट आएको है। सो अब हामी जाने पर्ने चाहिँ यता। अनि अघिको भिडियो चाहिँ अब कन्टिन्यू हुँदैछ। यहाँ एकैछिन यसो ब्रेक लिएको थिएँ, पानी सानी खाएँ होइन। र अब धेरै त स्पेस छैन, यो भ्लग चाहिँ पत्लैयासम्म गएर इन्ड अप हुन्छ। किप वाचिङ गाइज है। So thank you so much for supporting me and watching my videos time and again. So त्यही हो साथीहरू, अब पेट्रोल पनि हाल्नुपर्ने बेला आउन लागिसक्यो। सो यो ठाउँ भनेको बनानाहरू धेरै पाइराख्ने ठाउँ हो कि यो ठाउँमा चाहिँ केराहरूको बिक्री वितरण भइरहेको हुन्छ। कसरी हो दाइ, कसरी हो केरा? ए ल, एक दर्जन हानी लैदिनु पऱ्यो कि। के हो धन्दै पैसा नतिरी लैदियो क्या?
गाडीकै हतार गर्दै जानु।
अँ मलाई नि एक दर्जन राखिदिनु नि त। अँ यो केरा कसरी हो नि?
यो 250।
ल दाजु है। ल अब यहाँ चाहिँ हेर गाइस, मङ्कीहरू टन्नै छ क्या है, मङ्कीहरू टन्नै छ। अब यिनीहरूलाई हल्का केरा उ गरिदिनु है। म यहाँ फेरि अर्कै स्टाइलले गर्छु फेरि यहाँ। हल्का रोडको साइड साइडमा गरिदिएको क्या। अब यिनीहरू नेचरमा बस्छ, जङ्गलमा बस्छ, यिनीहरूले अब खाइराख्न पाउने भनेको अलिक गाह्रो हुन्छ नि त। सो त्यही भएर तपाईँहरूले नि यसरी अलिअलि कहिलेकाहीँ फिडिङ गरिदिनु भयो भने राम्रो हुन्छ। तर रोडको बगलमा है गाइस, किनकि अब केराको बोक्राले होइन बाइकहरू चिप्लिन सक्छ नि त, बाइकहरू साइकलहरू बसेसहरूलाई नि गाह्रो हुन्छ नि त, ब्रेकिङमा त स्किड हुनसक्छ नि त्यो माथि परेर। रोडको बगलमा चाहिँ साइडमा चाहिँ गरिदिनु होला है। मलाई साह्रै रहर थियो जमानाबाट, फर्स्ट टाइम मैले यसरी डिस्ट्रिब्युट गरेको। अब ह्युमन बिङ भइसकेपछि ह्युम्यानिटी चाहिँ देखाउनु नै पर्ने हुन्छ है, किनकि अब being a super creature of God, अब हामीले चाहिँ अब होइन लाइक उनीहरूको लिभिङ प्याटर्नलाई बुझिदिनु पऱ्यो। हामी जङ्गलमा बाटो बनाइदिइरहेछ भने उनीहरूको हेबिटेटलाई त हामीले असर गरिदिइरहेछ नि त। सो त्यो अनुसार हामीले नि तिनीहरूको पनि लाइफलाई चाहिँ वेल म्यानेज गरिदिनुपर्छ क्या, तिनीहरूले कसरी पानी पाउन सक्छ होइन, not only for us human being होइन, पानी त सबैको लागि जरुरी छ नि त। अहिले यस्तो सुक्खा लागिसकेको छ होइन, सो तिनीहरूको लागि पनि अब यसो पानीहरू पिउनको लागि कति सानो सानो पोखरीहरू जस्तो बनाइदिने होइन, एन्ड अरू अरू के के सोर्सेसहरू हुन्छ, वाटर सोर्सेसहरू, सो त्यो ठाउँ ठाउँमा बनाएर राखिदिने के, त्यो भयो भने अझै बेटर हुन्छ नि त। गाइज हेर्नु न मङ्कीहरू आएको यार, ऊ यहाँ यार, ओए ओए मङ्कीहरू आयो यार, ओए बिचरा। मैले खास तिनीहरूलाई केरा दिनु लागेको थियो होइन, पछाडिबाट ट्रक पनि आइदियो, उताबाट साला सब आइदियो, झुन्डै आइदियो, डर लाग्यो यार। ल गाइज धेरै थियो होइन, दुइटा केरालाई चाहिँ सानो सानो टुक्रा बनाइदिउँ होइन, अनि त्यहाँ गएर फालिदिने हो क्या। चक्कु नै भएन क्या यार, चक्कु भए अझै मजा आउँथ्यो। लास्टै घिनलाग्दो पारा भयो। ल यसरी भयो अब है।
अब म जाँदैछु त्यहाँ अहिलेको ठाउँमा, तिनीहरूले मेरो लास्टै आश गरेको थियो क्या। हल्का भयो नि त्यहाँ यसो छोडेर आइदिनु पाए हुन्छ। खत्रै आश गरेको थियो क्या। रोडको साइडमा फालिदिन्छु है, अलिअलि अलिअलि गरेर गाडीहरू नआइदियो हुन्थ्यो प्रभु। ल खायो है खायो, अब फर्किन्छु म। अब को कोले पायो पायो। अब बाई बाई भन, बाई बाई भन। ओइ ल guys, thank you so much है। कहिलेकाहीँ यस्तो यस्तो फिडिङ पनि गरिदिउँ न होइन, सब भोकाएको हुन्छ नि यार, भुक सबको लगता है ना भाइ। महाको मान्छेहरू पङ्खै बोकेर हिँडिरह। ल अब हात धुनु पऱ्यो यार, चिप्लो भयो हात। एकछिन यहाँ रोकौँ है, पुल पारी रोकौँ न। भमरा पुल रहेछ यार, के हो यो पुलको नाम पनि? फुल पुल, भमरा पुल। बसवालाहरू पनि अति नै गर्नु खोज्छन् क्या। अनि ल साथीहरू, अब हामी चाहिँ यता निजगढ आइपुग्यौँ है। ल थोरै निजगढ बजारको तपाईँहरूलाई भ्यू देखाइदिन्छु म। हातै चिप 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 भयो यार। ल हेर्नु कति बबाल छ यो ठाउँ पनि है, फराकिलो रहेछ कि। तर यो यता चाहिँ ल को को हामीलाई निजगढबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट छोड्न नबिर्सिनु होला। ल गाइस, हामी चाहिँ त बकैया पुल, यो पुलमा चाहिँ यस्तै छ क्या नेपालमा त यार, पुलहरू लास्टै साँघुरो साँघुरो बनाएको क्या सुरुबाट क्या, दुइटा गाडी पनि नछिर्ने त्यस्तो नि पुल नि के बनायो यार। हुन त यता मान्छे हिँड्ने बाटो नराख्यो भने त मान्छे छिर्न, के अरे गाडी त दुइटा त छिर्थ्यो, तर गाडी मात्रै त अब वारपार गर्दैन नि त, मान्छे नि गर्नु पऱ्यो नि त होइन। बरु अझै अलिकति उता क्यान्टिलिभर निकालेर भए पनि होइन, मान्छे हिँड्नको लागि सेपरेट गरिदिएको भए भइहाल्थ्यो नि यार। मान्छे हिँड्नको लागि त क्यान्टिलिभर बनाएपछि त धानिहाल्थ्यो होला त, त्यति अब स्ट्रेन्थ पनि त चाहिँदैन थियो होला त। अब यो पोइन्ट चाहिँ काठमाडौँसँग जोडिने पोइन्ट हो है, तराई मधेस फास्ट ट्र्याक बन्ने बाटोको चाहिँ यो यताबाट स्टार्ट पोइन्ट यो मानौँ, उताबाट अब इन्ड पोइन्ट उतै भइहाल्यो, उताबाट यता आउँदाखेरि अब उताको स्टार्ट पोइन्ट यताको इन्ड पोइन्ट है, यही हो। यो पुलको नाम चाहिँ 79 पुल रहेछ, किनभने यसको चाहिँ लम्बाइ नै 79 पोइन्ट समथिङ रहेछ, त्यो 79 पुल राखेको रहेछ क्या। ए बात त्यस्तो रहेछ। साथीहरू सबैजनालाई स्वागत छ पर्सा नेसनल पार्कमा। पार्किङ निषेध रहेछ नि त, यहाँ रोक्न नपाइरहेछ। ओहो यार दामी देखेको है, कहाँ लिएर आयो यार महाकसम मान्छेहरू यार, बाइक चलाएको के चलाएको यार, पुरा रङ साइड लिएर आउँछ यार। झन् आफू हामीले यसरी छेउ लाएर चलाइदियो भने झन् पेल्ने यार, बिच पारेर चलाइन्छ यसरी पनि थाहा पाउँछ। अनि सेन्टर पारेर चलाइदिनु क्या क्या यार। म पनि राम्रो मुडमा हुँदाखेरि त त्यस्तो गरिँदैन। अब रिस उठ्यो भने त म पनि बिच बिच चलाइदिन्छु, बालै हुँदैन माया। मरे तनी मर मनी मर माया बाल हो। अब पतलैया 17 किलोमिटर छ, आनन्दले जाउँ है। के छ यार तपाईँको हालखबर यार? मेरो त यस्तै हो, चलिरहेछ, चलाइरहेको छु, भिडियो बनाइरहेको छु है, जङ्गल जङ्गल हिँडिरहेको छु, देख्न सक्नुहुन्छ। मौसम पुरै घाम लागिरहेछ अहिले, त्यस्तै 5 बजे हाराहारीको समय हो होइन। सो सपोर्ट गरिदिनु होला फेसबुकमा, युट्युबमा होइन, अरू के केमा हुन्छ। अनि तपाईँहरूलाई कस्तो लाग्छ ट्राभलिङ होइन, भिडियोजहरू बनाउनु हेर्नु कस्तो लाग्छ तपाईँहरूलाई, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको लोकेसनको पनि भिडियोहरू बनाएर हाल्नु न, हामी पनि हेरौँ कहिलेकाहीँ। पतलैया जङ्गल भनेको अब 13 किलोमिटर मात्रै बाँकी छ, त्यसपछि त पतलैयाबाट हेटौँडा आउँछ, हेटौँडाबाट चितवन नारायणघाट। तर बाटो त अझै बाँकी छ यार, बल्ल आधी बाटो चला जस्तो हुन्छ क्या पतलैया पुगेपछि। छ अझै धेरै टाढा जानु। यो पुलको नाम रहेछ 13 किलो पुल। किन थाहा छ? किनकि यहाँबाट तपाईँको पतलैया चोक चाहिँ 13 किलोमिटर छ क्या। अब अलि अगाडि गइसकेपछि 12 किलो पुल पनि आउँछ, हेर्नु है, 1 किलोमिटरको ग्यापमा। अनि त्यसको नाम चाहिँ अब 12 किलो पुलै भइहाल्यो, किनभने त्यहाँबाट चाहिँ पतलैया 12 किलोमिटर छ क्या। सो यसरी यसरी पनि पुलको नामहरू चाहिँ राखिरहेको रहेछन् भनेर चाहिँ अस्ति मैले एकचोटि ख्याल गरेको थिएँ, आज मैले विथ प्रुफ विथ प्रमाण तपाईँहरूलाई देखाउनु पाएँ कि। ल हेर्नु बाटो कस्तो दामी छ है, यस्तो पो यार, भ्यू पनि दामी आइरह होला यार। सलल्ल उताबाट गाडी आएछ बबाल कलरको, बाटो पनि पुरा होइन white yellow paintings black road, यता टक्क होइन स्पिड लिमिटको बोर्ड। ल अब 1 किलोमिटर ट्याक्क हामी पुग्दा पुग्दै 12 किलो पुल आइसक्यो। सो त्यही भएर भनेको अघि मैले यहाँबाट चाहिँ पतलैया चाहिँ अब 12 किलोमिटर बाँकी छ। That's why the name of this bridge is 12 kilo पुल। यो प्लेस चाहिँ मलाई अति दामी लाग्छ यार। यतातिरको भ्यू चाहिँ स्पेसली म बनाइरहेको छु कि यो ठाउँ आउँदाखेरि जहिले पनि हल्का भयो नि स्टोरेज अनि मेमोरी कार्ड त अब फुल भएर आउँछ नि अब धेरै जसो भिडियो बनाउँदा ब्याट्री पनि हल्का स्टोर गरेर भयो भने यो ठाउँको चाहिँ म क्लिपहरू चाहिँ म एड गर्छु कि दामी छ यो बाटो। यहाँनिर मेरो दुई तिनचोटि राम्रो रेस भएछ। हेर्नु न यतातिरको भ्यू हेर्नु न ल, कति दामी छ। अब यसरी लेन इन्टरचेन्ज गर्दा एक्सचेन्ज गर्दाखेरि पछाडिको मिरर चाहिँ, यो मिरर चाहिँ हेर्नु होला है, दायाँ बायाँ मिरर चाहिँ हेरेर मात्रै लेन क्रस चेन्ज गर्नु होला, एक्सचेन्ज गर्नु होला। शाह पुल जसको लम्बाइ 165 मिटर छ। अब यहाँबाट पतलैया 9 किलोमिटर अन्ली। यस्तो दामी देखेको यो ठाउँ हेर है, उज्यालो खुल्ला, पुल पनि सफा छ नि, यहाँ ढलान गर्दै गयो भने सफा चिल्लो देखेको कि राम्रो छ यार। जो देश चलिरहेछ है, चलिरहेछ चाहिँ भन्न पाइयो। ल एकछिन यसो रोकौँ न यतातिर, झ्याउ लाग्यो। ट्री हेर्नु न कति ठुलो छ है। ल अब हामी चाहिँ एकछिन यहाँ रेस्ट गरेको थियौँ, मन्दिर पनि छ, फुलको बोट हेर्नु। ओ बेनेली, ल कन्टेन्ट कन्टेन्ट, ल कन्टेन्ट कन्टेन्ट है केटा, अब कुदेर जाउँ हामी पनि। अब बेनेलीसँग रेस हान्न जानु पऱ्यो। अब एकछिन ब्याट्री जोगाउँ है। ओ केटाहरू त कहाँ पुग्यो कहाँ पुग्यो क्या यार, डेन्जर कुदेन अनि आँखा चिमिक माल गायब भयो जस्तो भयो। बालगङ्गा पुल है, कुदम त कुदम, पतलैया 5 किलोमिटर।
साथीहरू हामीलाई बधाई छ क्या हो यार। अब जहिले डाइभर्जन यहाँ तलबाट जानु पर्थ्यो, अब आज भोलि चाहिँ अब यता माथिबाट जान मिल्ने भइसकेछ कि क्या हो। मान्छेहरू त यतैबाट गइरहेको त। यहाँनिरको डाइभर्जन याद होला नि है हजुरहरूलाई। के हो जान मिल्यो गइरहेको के अरे जानेहरू चाहिँ। धन्न पुल चाहिँ कम्प्लिट गरेछ यार। Thank you यार। कहाँ जान लाग्यो आफूहरू? ए यतै हो,
एक दुईवटा दाइसँग पनि फोटो हानिदिउँ भने कि माइन्ड नगर्नु।
आइरहेको छु। होइन केही छैन, आइरहेको छु भिडियोमा।
हजुर,
अनि कहाँसम्म राइड हो त? अनि
हामी यता निजगढसम्म त।
के छ अनि केही आइडीहरू छ?
आइडीहरू छ।
के छ आइडी भन त,
मेरो आकाश।
म फलो गर्छु कि भन त, एउटा टिकटकमा अनि क्लिप हालिदिन्छु। ल केटाहरू पनि राइड निस्केको रहेछ क्या हो, यस्तो फोटोसोटो भइरहेको थियो। कहाँ बेनेली कहाँ पुग्यो पुग्यो, म बेनेली छ। सो एउटा राइड हानु भन्यो, फरार भएर नि। So guys thank you so much for watching. अब हामी चाहिँ यता पत्लैया चोक आइपुग्न लागिसक्यो है। ल अब हेटौडासम्मको भ्लग चाहिँ बवाल हान्नुपर्छ। अब मलाई बेस्ट लाग्छ कि यो बाटो फेरि, नेचर प्लस अब टोपोग्राफी पनि तल माथि माथि तल। बेनेली त्यहाँ रोकिरहेको रहेछ क्या यार। कह है, एउटा सानो ग्यारेजमा मलाई जानुपर्ने छ क्या। सानो ग्यारेज कहाँ छ यहाँ? Guys thank you so much, thank you so much. यता जानुभयो भने वीरगन्ज, यता जानुभयो भने हेटौडा है। ल अब हामी एकछिन रोक्छौँ यार, सधैँको रोकिरहने ठाउँ हो, एकछिन रोक्छौँ अनि जान्छौँ बल्ल।